नेपालको प्रधानमन्त्री को हुनुपर्छ भन्ने कुरा विदेशीले बनाइदिने होइन, नेपालीले नै बनाउने र नेपालको निर्णायकत्व नेपाली जनताको हातमा सुनिश्चित गर्ने काम पनि हामी गर्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको समय हो अहिले। काठमाडौँमा जित्ने कुरा गर्दाखेरि 5 सिट होइन 10 सिट जित्ने हो, सिङ्गो उपत्यका जित्ने हो। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले देश जित्ने हो। हामीले राजा ल्याउने, हिन्दू राष्ट्र ल्याउने, प्रदेश खारेज गर्ने मात्र होइन, 5 वर्षभित्रमा नेपाली जनताले आँखाले देख्ने गरी नेपालमा विकास र रोजगारीको मूल पनि फुटाउँछ। 40-50 हजार तलबका लागि हाम्रो कुनै युवाले विदेश जानु नपर्ने परिस्थिति निर्माण गर्छौँ। नेपालको प्रधानमन्त्री को हुनुपर्छ भन्ने कुरा विदेशीले बनाइदिने होइन, नेपालीले नै बनाउने र नेपालको निर्णायकत्व नेपाली जनताको हातमा सुनिश्चित गर्ने काम पनि हामी गर्छौँ। म गाउँमा जाँदाखेरि पनि कहिलेकाहीँ कोही कोही मान्छे राजेन्द्र बाबु आउनुभएछ भनेर कुदेर आउने मान्छे आफू छेउमै पुग्दाखेरि पनि ऊ रविनजी जस्तो हात बाँधेर खुट्टा चढाएर यसो गरेर बस्छ, नदेखे जस्तो गरेर बस्छ। राजेन्द्र आयो भन्ने थाहा छ तर गरेर बस्छ। अनि कोट्याएर नमस्कार ठोकेर नमस्कार फिर्ता लिनुपर्छ, यसो गरेर मुन्टो हल्लाएर। र म जीवनभर नमस्कार खाइराख्छु भनेर त्यो राख्न पाउनुहुन्छ त? पाउनुहुन्न, दिनै पर्छ। हात काटेर दिने कुरा, शक्ति हस्तान्तरण गर्ने भन्ने कुरा त सोचेर दिनु पर्यो नि त। फेसबुक हेरेर, रिल हेरेर, टिकटक हेरेर, सुनियोजित रूपमा गरिएको प्रचारमा फसेर दिने कुरा होइन। फेसबुक हेरेर, रिल हेरेर, टिकटक हेरेर, ट्विटर हेरेर दिने कुरा होइन। भोट दिने भन्ने कुरा हात काटेर दिने कुरा हो, आफ्नो शक्ति हस्तान्तरण गर्ने कुरा हो। एउटा मतदाता भएर तपाईँ सोच्नुहोस् त, अहिले बाटोघाटोमा कतिको नमस्कार पाइन्छ ल? उतै नमस्कार छ, यतै नमस्कार छ, आमा नमस्कार भनेको छ, बुवा नमस्कार भनेको छ, भाइ नमस्कारै भनेको छ, कोट्याएर नमस्कार गर्छ। कति भाउ बढेको छ मतदाताको। एज ए क्यान्डिडेट म गाउँमा जाँदाखेरि पनि कहिलेकाहीँ कोही कोही मान्छे यस्तो भेटिन्छ कि अरू बेला कुदेर आउने मान्छे राजेन्द्र बाबु आउनुभएछ भनेर कुदेर आउने मान्छे आफू छेउमै पुग्दाखेरि पनि ऊ रविनजी जस्तो हात बाँधेर खुट्टा चढाएर यसो गरेर बस्छ, नदेखे जस्तो गरेर बस्छ। राजेन्द्र आयो भन्ने थाहा छ तर गरेर बस्छ। अनि कोट्याएर नमस्कार ठोकेर नमस्कार फिर्ता लिनुपर्छ, यसो गरेर मुन्टो हल्लाएर। अहिले जनताको भाउ कति बढेको छ त त्यो भाउ कहिलेसम्म रहन्छ? फागुन 21 गते। त्यो फागुन 21 गते त क्लाइमेक्समा पुग्छ। त्यो लाइनमा बस्दाखेरि त्यहाँ त भयभरका पार्टी, भयभरका तिनका कार्यकर्ताले नमस्कार दिएको दिएकै गर्छ। लाइनमा यसो देखेन भने पनि कोट्याएर फर्काएर नमस्कार दिन्छ। तर परतिर गएर ब्यालेट पेपर लिएर स्वस्तिको यसो ठ्याक्क पारेर फर्केर आउँदा त्यही मान्छेले नमस्कार गर्छ त? हेर्न पनि हेर्दैन, हेर्न पनि हेर्दैन, होइन? मैले यहाँ बस्ने तपाईँलाई मात्रै भनिराखेको छैन कि देशभरका सबै मतदातालाई भनिराखेको छु। त कस्तो शक्ति रहेछ त ल यो मतदानमा, होइन? तर त्यो चिज तपाईँले म त कसैलाई दिन्न, मै राख्छु र म जीवनभर नमस्कार खाइराख्छु भनेर त्यो राख्न पाउनुहुन्छ त? पाउनुहुन्न, दिनै पर्छ है। र त्यस्तो शक्ति अर्कालाई दिनभन्दा अगाडि मैले कस्तोलाई दिइराखेको छु, कसलाई दिइराखेको छु भन्ने कुरा त हजारचोटि सोच्नु पर्यो। र त्यो त आफू जस्तै आफ्ना लागि गरिदिने मान्छेलाई दिनु पर्यो। हात काटेर दिने कुरा, शक्ति हस्तान्तरण गर्ने भन्ने कुरा त सोचेर दिनु पर्यो नि। फेसबुक हेरेर, रिल हेरेर, टिकटक हेरेर, सुनियोजित रूपमा गरिएको प्रचारमा फसेर दिने कुरा होइन। त्यो पार्टीले जित्यो भने, त्यो मान्छेले जित्यो भने कस्तो देश बनाउँछ, कस्तो शासन व्यवस्था ल्याउँछ। हिजो उसको के थियो पृष्ठभूमि, आज के गरिराखेको छ, भविष्यमा के गर्छ होला, त्यो आकलन समेत गरेर मात्रै दिनुपर्छ। कसैको लयलयमा लागेर, प्रलोभनमा लागेर भोट दिने कुरा होइन। यो त छोरी दिने भन्दा ठुलो कुरा हो। छोरी आफै गई भने त अलग्गै कुरा हो, तर बाउआमाले नै हात लगाइदिनु पर्यो भने त कतिचोटि सोचेर दिइन्छ, कुटुम्बको बारेमा कति परीक्षण गरिन्छ, त्यो छोरी दिन लागेको कुटुम्ब कति पढेको छ, व्यवसाय के छ, बानी व्यवहार कस्तो छ, जाँड रक्सी खान्छ कि खाँदैन, चुरोट बिडी खान्छ कि खाँदैन, कुनै कुलतमा लागेको छ कि छैन, त्यो सब विचार गरेर मात्रै दिइन्छ। तर त्यति धेरै विचार गरेर दिएको छोरी पनि कहिलेकाहीँ फन्टुसको हातमा परिदिन्छ, कुलाङ्गारको हातमा परिदिन्छ। तपाईँको छोरी कुलाङ्गारको हातमै परेछ, फटाकै हातमा परेछ भने पनि दुःख पाउँदा त्यही एउटा छोरीले मात्रै दुःख पाउँछ। तर तपाईँले दिएको एउटा भोट गलत पार्टी, गलत नेतालाई परेछ भने त सिङ्गो देशले दुःख पाउँछ। त्यसकारण नेपालको प्रधानमन्त्री को हुनुपर्छ भन्ने कुरा विदेशीले बनाइदिने होइन, नेपालीले नै बनाउने र नेपालको निर्णायकत्व नेपाली जनताको हातमा सुनिश्चित गर्ने काम पनि हामी गर्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको समय हो अहिले। काठमाडौँमा जित्ने कुरा गर्दाखेरि 5 सिट होइन 10 सिट जित्ने हो, सिङ्गो उपत्यका जित्ने हो। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले देश जित्ने हो। हामीले राजा ल्याउने, हिन्दू राष्ट्र ल्याउने, प्रदेश खारेज गर्ने मात्र होइन, 5 वर्षभित्रमा नेपाली जनताले आँखाले देख्ने गरी नेपालमा विकास र रोजगारीको मूल पनि फुटाउँछ। 40-50 हजार तलबका लागि हाम्रो कुनै युवाले विदेश जानु नपर्ने परिस्थिति निर्माण गर्छौँ। नेपालको प्रधानमन्त्री को हुनुपर्छ भन्ने कुरा विदेशीले बनाइदिने होइन, नेपालीले नै बनाउने र नेपालको निर्णायकत्व नेपाली जनताको हातमा सुनिश्चित गर्ने काम पनि हामी गर्छौँ। र एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्नै पर्नेछ। त्यसैले म सबैलाई भन्छु, हामी मेची महाकाली जित्दैछौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जित्छ, आफ्नो मान्यता स्थापित गर्छ। काङ्ग्रेस, एमाले, अब माओवादी नै अहिले भनिदिइराखौँ होइन, प्रचण्डजी अब पार्टी त उहाँले अब माओवादी भन्न छोड्नुभयो होइन, अहिले आएका स्वतन्त्र पार्टी यी सबैलाई मिलाएर एक ठाउँ उभ्याउन हाम्रो मेहनत बढाउनु पर्ने हो। चुनाव फागुन 21 गते होइन, भोलि नै छ। त्यस ठानेर हामीले मेहनत अगाडि बढाउँ। कार्यक्रम निरन्तर रूपमा रहन्छ। बुद्धिमान दाईले समापन गर्नुहुन्छ। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि बिचमा भेट हुने नै छ। जो जो साथीहरूसँग भेटघाट हुँदैन, अब एकैचोटि फागुन 21 गतेपछि विजय जुलुसमा भेटघाट हुन्छ।